झापा जिल्ला कराटे महासङ्घको आयोजनामा झापा जिल्ला छनौट प्रतियोगिता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। यही माघ पहिलो हप्ता राजधानीमा हुने काष्ठमण्डप राष्ट्रिय कराते प्रतियोगिता तथा फागुनमा हुने स्व कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराते प्रतियोगिता लागि झापा जिल्ला छनौट प्रतियोगिता सम्पन्न भएको छ र यहाँ छनौट भएका खेलाडीहरू यही माघ 4 र 5 गते विराटनगरमा हुने कोशी प्रदेशको प्रतियोगिता खेल्न जानेछन् र त्यहाँबाट छनौट भएपछि काठमाडौँतर्फ लाग्नेछन्। झापा जिल्ला कराटे महासङ्घका अध्यक्ष तथा नेपाल सितोरियो कराते डो सङ्घका केन्द्रीय सदस्य दुर्वासा कार्की जगनको अध्यक्षता, त्यस्तै जिल्ला खेलकुद विकास समिति झापाका अध्यक्ष भेषराज प्रशान्त भण्डारीज्यूको प्रमुख आतिथ्यता, त्यस्तै वार्ड नम्बर 8 का वार्ड अध्यक्ष तथा एके रेफ्री कुमार उप्रेतीज्यूको विशेष आतिथ्यता रहेको कार्यक्रममा रेफ्री संयोजन कृष्ण बस्नेतले गर्नुभएको थियो भने कोअर्डिनेसन अभिभावकत्व भूमिका वरिष्ठ कराते प्रशिक्षक राखेको प्रशिक्षक दुर्गाराज निरौला र राजु महर्जनले कोअर्डिनेसन गर्नुभएको थियो र व्यवस्थापन आयोजनामा महासङ्घ उपाध्यक्ष जीवन राई, उत्कृष्ट प्रशिक्षक महासङ्घ सदस्य विक्रम मेचे, सचिव राजेन्द्र लिम्बू लगायत सदस्यज्यूहरू, त्यस्तै सितोरियो लगायत विभिन्न कराटे डोजोबाट उल्लेखनीय 18 वर्षभन्दा माथिका अफिसियल प्रतियोगिताका खेलाडीहरूको प्रशिक्षकहरूको बाक्लो उपस्थिति रहेको थियो र यसमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, रेफ्रीजीहरू, प्राविधिकहरू, त्यस्तै सहभागी सम्पूर्ण खेलाडीहरूमा हामी झापा जिल्ला कराटे महासङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
खेलाडीहरू र झापा जिल्ला कराटे महासङ्घमा सर्ट टाइम भएको र हिजो मोरङको सेलेक्सन सकिएको सर्ट टाइम भएकोले हामीले 2 दिन 3 दिन अगाडि सूचना जारी गरेर यो कराटे महासङ्घ भनेको चाहिँ जेसी चाहिँ एउटा संस्था एकदम आफ्नै गोजीको पैसा खर्च गरेर भए पनि त्यो खेलाडीहरूले खेल्न पाउने अधिकार र पहिले धेरै खेलाडीहरू हुन्थे, अहिले अब गरी खानुपर्ने भएर चाहिँ सिनियर खेलाडीहरू भेट्न गाह्रो र 4 र 5 गते विराटनगरमा हाम्रो सिलेक्सन छ। अहिलेसम्म यहाँबाट चाहिँ खर्च वर्च यो एलिजाहरू कहाँ एलिजाहरूलाई सबै थाहा छ के छ व्यवस्था, मनिषाहरूलाई यो गइरहेको र भएकोले 4 र 5 गते सायद विक्रमजीलाई म अनुरोध गर्छु, सायद म पनि हामी सँगै जान्छौँ होला महासङ्घबाट। 4 र 5, 4 गते पुग्ने 5 गते भएर त्यतै त्यतै सिलेक्सन भएको काठमाडौँ जाने कार्यक्रम रहेको छ र काठमाडौँमा चाहिँ यो काष्ठमण्डप गेम र यस पछाडि कोशी प्रदेशबाट छनौट भएकाले यस पछाडि आउने स्व कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराते प्रतियोगिताको सिलेक्सन पनि भएको जानकारी दिँदै सम्पूर्णमा हार्दिक शुभकामना र हामी यो आज सिलेक्सन गरेर नाम पठाउँछौँ। अहिले चाहिँ यसको उपाध्यक्षज्यू आइपुग्नु भयो भर्खर ढिलो ढिलो, अरूले सबै गर्दै थिए। धन्यवाद। अरू केही कुरा राजु गुरु रेफ्री संयोजक आज कृष्ण बस्नेत गुरुलाई जिम्मेवारी र साथमा हाम्रा उत्कृष्ट कोच विक्रम मेचे, जीवन राई महासचिवहरू कमिसनबाट हुनुहुन्छ र निरीक्षणमा हाम्रा अन्तर्राष्ट्रिय रेफ्री उत्कृष्ट हिजो ब्ल्याक बेल्ट ग्रेडिङमा पनि उहाँको नेतृत्व टेक्निकलमा भएको राजु गुरुको निरीक्षण रहनेछ। यस्तै राखेप प्रशिक्षक, वरिष्ठ कराते प्रशिक्षक, अहिले अब वरिष्ठहरू अरू बुढो हुँदै गएपछि अहिले नयाँ वरिष्ठहरू उहाँहरूको पालो आइसकेको छ। हामी त सिनियर गुरुहरू वरिष्ठ राखेप प्रशिक्षक दुर्गराज निरौला गुरुको निरीक्षण रहने जानकारी गराउँदै रेफ्री कमिसन संयोजकज्यूलाई आजको प्रतियोगिता सफलताको जिम्मेवारी दिँदै हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। होस्।
कराते महासङ्घ भनेको खेलाडीलाई सङ्गठन गरेर व्यवस्थित रूपले प्रतियोगिताहरू सञ्चालन गर्ने र प्रतियोगितामा सहभागी गराउने अवसर प्रदान गर्ने हो। र मैले हार्दिकतापूर्वक कराते महासङ्घलाई पनि अनुरोध गरेँ, कुनै पनि खेल के अरे करातेका खेलाडीहरू कराते महासङ्घको मातहतमा रहेका आबद्ध रहेका खेलाडीहरूलाई उहाँहरूको संस्थागत आफ्नो ठाउँमा छ, तर खेलाडीले खेल्नबाट चाहिँ वञ्चित नहोस्, त्यो अवस्था चाहिँ तपाईँहरूले सिर्जना गरिदिनुपर्छ, उहाँहरूलाई खेल्ने अवसर चाहिँ प्रदान गरिदिनुपर्छ, गरिदिनुहोस् भनेर अनुरोध गरेको थिएँ। सोही अनुरूप सबै आर्ट्ससँग आबद्ध खेलाडीहरू यहाँ छनौट प्रतियोगितामा सहभागी हुन आउनुभएको होला। जो जति सहभागी हुनुभयो, जो जो छनौट हुनुभयो तपाईँहरूलाई बधाई छ। जो जो छनौट हुनु भएन, जो जो यो छनौट सहभागी कार्यक्रममा सहभागी हुनुभयो, तपाईँहरू अर्को पटक छनौट हुन्छ। जस्तो एउटा भनाइ छ नि, खेलकुदमा कहिले पनि खेलाडीले हार्दैन।
फाइनल खेल सन्देश मगर मैदान जोजो र यहाँ निरीक्षण भइरहेछ हाम्रो राखेप प्रशिक्षक वरिष्ठहरू, जिल्ला खेलकुद अध्यक्ष, महासचिव लगायत जे थियो। र सन्देशले नेसनल गेममा पर्न सफल भएछ मैदान दोजो सन्देश मगर। ल प्रतियोगिता तथा अर्को हुने कृष्णप्रसाद भट्टराईमा झापा जिल्लाबाट छनौट भएका ऊर्जाशील डाक्टरहरू होस् र ऊर्जाशील बोइजहरू
झापा जिल्लाबाट छनौट भएका एकदम राम्रो ट्रेनिङ गर्दै गर्ने 4 गते हिँड्नुपर्छ विराटनगर। अरू को बाँकी रह्यो हाम्रो यहाँ?
दौडिने भनेकै सफलता प्राप्त गर्नका लागि हो है। जहाँ जहाँ दौडे पनि, जुनै जे जे विधामा दौडे पनि सफलता प्राप्त गर्नका लागि हामीले दौडिने हो। यो सफलता प्राप्त गर्नका लागि हामीले चाहिँ चारवटा अक्षरले बनेको सफलता, तर यसका लागि हामीले तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ।
सिलेक्टेड टिम र तिमीहरूलाई हार्दिक शुभकामना छ। अझै एक दुईजना को बाँकी होला। कराटे महासङ्घको सदस्य आफै सिलेक्टेड भएको छिन्। विक्रम विराटनगरमा मैले विक्रमलाई कोचको लागि अनुरोध गरेको छु।
सङ्घ महासङ्घ विभिन्न डोजो प्रशिक्षकहरू प्राविधिक सहयोग गर्नुहुने हेम परियार, मदन राजवंशी, अशोक राई, मुकेश गजमेर, राजु सुब्बा, एलिजा घिम्रे त्यस्तै लगायत सम्पूर्णमा हार्दिक धन्यवाद। अर्जुनधारा नगरपालिका 8 शनिश्चरे माविको कवडहल, झापा।
दुर्वासा कार्की जवानज्यू, यस कार्यक्रममा उपस्थित अन्तर्राष्ट्रिय रेफ्री राजु महर्जनज्यू, जिल्ला खेलकुद समितिमा कार्यरत कराते प्रशिक्षक आदरणीय दुर्गा दाई, किसन दाई, नेपाल कराते महासङ्घ झापाका विभिन्न पद ओहदामा रहनुहुने पदाधिकारीज्यूहरू, सित्तरी सङ्घका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, सर्वप्रथम त म यो काठमाडौँ हुन गइरहेको यो माघ 7, 8, 9 र फागुन 7, 8, 9, माघ 7, 8, 9 ललितपुर डोजोको आयोजनामा काष्ठमण्डप कराते प्रतियोगिता काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। अनि यो प्रतियोगिता हामीले पनि खेलेको होइन, विक्रम, हामीले खेलेको गेम होइन, निरन्तर रामसरले गर्दै आएको गेम हो। अनि ललितपुर डोजोको आयोजनामा जो चाहिँ विकृष्ण दाईले पहिल्यैदेखि गर्नुहुन्छ, हामीले खेल्दा पनि त्यो गेम हुन्छ। त्यो चाहिँ खेलाडीहरूले प्रतियोगिता जस्तो ट्रेनिङ गर्नु मात्रै ठुलो कुरा होइन, ट्रेनिङ गरेर खेलाडीले प्रतियोगितामा सहभागी गर्न पाउनु भनेको चाहिँ प्रतिभा प्रस्फुटन गर्ने अवसर हो। मेरो खेल कौशल कति छ, मैले भोलि हुने।